दर्शकबिन टासी देलेक फ्यापोला, म लोबेन टासी चोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ योभन्दा अगाडि भिडियोमा अनि क्वेसन गरेको थियो, भगवान बुद्धको दुईजना मेन चेलाहरूको नाम चाहिँ के हो भनेर। हजुरहरूले आन्सर पठाउनु भइसक्यो। कतिजनाले चाहिँ आनन्द अनि महाकश्यपहरू हो भनेर भन्नुभएको छ, त्यो पनि सही हो, उहाँहरू पनि हो। अघि उहाँहरू पनि एकदमै अनि भगवान बुद्धको समयमा चाहिँ एकदमै भगवान बुद्धको चाहिँ मेन मेन चेलाहरू नै हो। तर अब यहाँ फेरि धेरैजनाले चाहिँ अनि सही आन्सर दिनुभएको छ। अघि सारीपुत्र र मौद्गल्यायन भनेर भन्छ, उहाँहरू दुईजना चाहिँ मेन भगवान बुद्धको चाहिँ अनि दाहिने हात र देब्रे हात जस्तै हो। भगवान बुद्ध परिनिर्वाण हुनुभन्दा अगाडि उहाँहरू दुईजनाको परिनिर्वाण भइसकेको थियो। उहाँहरू दुईजना हो, हजुरहरू सबैलाई थाहा भइसक्यो होला। अनि हजुरहरूले चाहिँ सबैजनाले चाहिँ यो जुन चाहिँ मैले क्वेसन गरेको चाहिँ आन्सर चाहिँ हजुरहरूले के अरे यसरी मेसेजको माध्यमबाट दिनु हुँदैछ अघि, त्यो चाहिँ सबैजनाले मेसेज हेर्नुहोस् अघि, हजुरहरूले बुझ्न सक्नुहुन्छ नि त। मैले पनि भन्छु, तर तपाईँहरूले पनि त्यहाँ हेर्नुभयो भने धेरै राम्रो हुन्छ, सबैजनाले हेर्नुपर्छ। हामीले दैनिक योगफलको भिडियोलाई सुरु गरिहालौँ। बिहीबार असार 6 गते 2081 साल जुन 20 तारिकको योगफल चाहिँ कस्तो छ र यो दिनमा चाहिँ के के परेको छ त, यसलाई पनि हामीले बुझौँ। योगफल चाहिँ 12 बजेर 49 मिनटसम्म चाहिँ मे लुङ अग्नि वायुको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चलेको बेलामा चाहिँ अनि टासी जे अरे अनि शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ। हामीले जे गरे तापनि शुभ मङ्गल भएर जाने, विशेष गरेर हामीले धार्मिक कार्यहरू गर्नुको लागि चाहिँ एकदम राम्रो मान्ने योग चाहिँ परेको रहेछ, बलयुक्त योग। अब 12 बजेर 49 मिनट पछि चाहिँ अनि कस्तो योग चलेको छ भन्दाखेरि सा लुङ माटो र वायुको भेट भएको योग चाहिँ परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। कि धनको क्षति हुने, धनको हानि हुने, हाम्रो धन चाहिँ कतै न कतै अब त्यसरी चाहिँ अनि नाश भएर जाने योग चाहिँ परेको रहेछ। राम्रो योग परेको छैन रहेछ। 12 बजेर 49 मिनट पछि चाहिँ, अगाडि चाहिँ राम्रो छ। फेरि अघि हामीले यो बुझ्नु पऱ्यो नि, दुईवटा योग परेको रहेछ। अनि 12 बजेर 49 मिनट अगाडि चाहिँ राम्रो, अनि त्योभन्दा पछाडि चाहिँ नराम्रो धन क्षति हुने योग चाहिँ परेको रहेछ। अनि यो दिनमा चाहिँ अरू के के परेको छ त भन्दाखेरि माघ भनेर परेको रहेछ। माघ भन्ने बित्तिकै हामीले जस्तै युद्धहरू गर्ने, लडाइँ झगडा गर्ने, त्यो गर्नु नहुने, कि त्यो अब सुरु गर्नु नहुने, अथवा हामीले चाहिँ अनि त्यसरी अब अदालततिर गएर चाहिँ मुद्दाहरू लड्नुपर्ने हुन्छ कि त्योहरू चाहिँ सुरु गर्नु नहुने दिन चाहिँ परेको छ। यो दिनमा चाहिँ हामीले सुरु गर्नु हुँदैन। अर्को चाहिँ अनि छुजा, लामो यात्राहरू गर्नु नहुने दिन पनि परेको रहेछ। यो दिनमा चाहिँ लामो यात्रा हामीले सकेसम्म चाहिँ नगरौँ। अघि हामीलाई गर्नु एकदम इम्पोर्टेन्ट छ भने त त्यो अब भगवान्को नाम जपेर जानुपर्ने हुन्छ, नत्र भए नगरेको राम्रो। अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ। यो अग्निदेव चाहिँ प्रायः जस्तो चलिरहँदो रहेछ नि अघि। अनि अग्निदेव चल्नु पनि पर्छ, किन भन्दाखेरि हामीले होम हवनहरू गर्नु पर्यो, झिन्सेकहरू गर्नु पर्यो नि त। अघि नेपालीमा होम हवन भन्छ, यज्ञहरू भन्छ भने हामीले झिन्सेक भनेर भन्छौँ। यो त गर्नु पर्यो नि, यसको लागि त अब अग्निदेव त चलेको हुनु पर्यो। अग्निदेव नचलिकन चाहिँ फेरि हामीले त्यतिको पूजा गर्नु त मिलेन नि त अग्निदेवको अघि। अनि त्यसैले गर्दाखेरि अब यो चलेको रहेछ, राम्रो छ। अब दिनलाई हेर्ने हो भने त्यस्तो नराम्रो दिन परेको छैन नि अघि। योग पनि 12 बजेर 49 मिनटसम्म त राम्रो योग परेको छ, त्योभन्दा पछि पनि धन क्षति हुने योग मात्र परेको छ। त्यस्तो कालो दिनहरू, नराम्रो दिनहरू, अघि अशुभ दिनहरू त्यस्तो केही परेको छैन। बिहीबार असार 6 गते जुन 20 तारिकको दिनमा चाहिँ कपाल काट्नु लागि चाहिँ राम्रो नराम्रो के कस्तो छ त भन्दाखेरि चाहिँ अनि कपाल काट्नुको लागि चाहिँ राम्रो रहेछ। तिब्बती महिनाको चाहिँ अहिले पाँचौँ महिना चल्दैछ, नन्दवा चल्दैछ। यो पाँचौँ महिनाको चाहिँ 14 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ छुप्प हङ अरे, हामी चाहिँ धनी हुन्छ भनेर भन्दैछ। यही तिब्बती महिनाको 14 गते चाहिँ हामीले कपाल काट्नुहोस् है त, सबै धनी हुन्छ होला। अघि यहाँ भन्दैछ नि त। हामीले यो चाहिँ अब के अरे ज्योतिषको हिसाबले भन्ने रहेछ नि त, त्यतिको भनेको होइन। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। यहाँनिर सबैभन्दा पहिला चाहिँ चन्द्र गुरुङज्यूको उहाँ चाहिँ हङकङबाट हुनुहुन्छ। हजुर चाहिँ अघि हजुरले अब दैनिक यसरी भिडियो हेर्नुहुन्छ भनेर चाहिँ अब सधैँ नै पठाउनुहुन्छ नि त मेसेजहरू। र योभन्दा अगाडि पनि हजुरले चाहिँ अब क्वेसन गर्नुभएको थियो, अहिले पनि गर्नुभएको छ। ल पहिला गुरु, मान्छे मरेपछि दाह संस्कार हुने नहुने लगायत विभिन्न कुराहरू बुझे। अब मेरो अर्को प्रश्न, मान्छे मरेपछि नुन बार्नु पर्छ कि नै? पोखरातिर त बार्ने गर्छ। र घेवा कति दिनमा गर्दा राम्रो हुन्छ भनिदिनुहोस्, धन्यवाद। म चन्द्र तामाङ गुरुङ भनेर चाहिँ हजुरले भन्नुभएको छ कि हजुर चाहिँ हङकङमा हुनुहुँदो रहेछ। यो चाहिँ यस्तो छ, अब नुन तेल बार्ने चाहिँ अब हाम्रो पहिलादेखि त्यसरी चलन आएको रहेछ कि एउटा अब रीतिथिति होला नि। अब यो पनि यसो हामीले पुरा केलाएर हेर्दाखेरि चाहिँ यो पनि हाम्रो होइन रहेछ, हामी बुद्धिज्महरूको त होइन रहेछ कि। यो चाहिँ हामीले राम्रोसँगले हेर्दाखेरि विचार गर्दाखेरि चाहिँ है, अब रिसर्च गर्दाखेरि भनौँ न, यो चाहिँ हिन्दुइज्मको रहेछ कि हाम्रो बुद्धिज्ममा चाहिँ यो नुन तेलहरू बार्ने छैन। तर पनि अब बार्दै आउनेहरू पनि हुनुहुन्छ नि त अघि। यो अब अहिले त अब बार्दैछ भने पनि नुन तेल बाऱ्यो भने पनि त्यस्तो नराम्रो खासै केही फरक त पर्दैन होला, तर पनि अब नबार्दा पनि हुन्छ अघि। अब हामीले बार्ने भन्ने चाहिँ यहाँनिर के बार्नु पर्यो भन्दाखेरि चाहिँ अब मान्छेहरू मरेको बेलामा चाहिँ अघि मासुहरू बार्नु सक्नु पर्यो, मद मदिरा अघि जाँड रक्सीहरू चाहिँ हामीले बार्नु सक्नुपर्छ। यो बार्नु भयो भने चाहिँ धेरै राम्रो हुन्छ अघि। यो कुराहरू बारेर चाहिँ हामीले घेवाहरू गऱ्यो भने घेवा पनि एकदमै शुद्ध भएर जान्छ नि त। नुन तेलमा त के छ र अघि? नुनलाई हेर्ने हो भने समुद्रबाट बनेको समुद्रको फिस हो नि त। तेललाई हेर्ने हो भने तेल कति राम्रो फुलबाट चाहिँ अब बनाएको चिज हो नि त अघि। त्यो हामीले सनफ्लावरहरू भन्छ नि होइन, त्यो चिजहरूबाट बनाएको। अनि त्यस्तो गरेर त्यो सर्स्युङहरू हुन्छ नि होइन, सर्स्युङहरूबाट चाहिँ बनाएको चिज हो। त्यो त नराम्रो त छैन नि त, राम्रो चिजबाट बनेको चिज हो नि त नुन र तेलहरू त अघि। यो कुरा चाहिँ हामीले किन बारेको, हाम्रो बुद्धिज्ममा त छैन अघि। हिन्दुज्मको संस्कार नै हामीले टिपेर चाहिँ त्यसरी अब बार्ने चलन गरेको रहेछ। अनि हामीले सकेसम्म चाहिँ मद मदिरा यो चुरोट के अरे खैनीहरू भन्छ नि होइन, यो कुराहरू चाहिँ एकदम अशुद्ध मान्छ नि त। अनि त्यस्तो गरेर जाँड रक्सी यो कुराहरू बारेर चाहिँ हामीले घेवा गर्ने हो भने साँच्चै नै घेवा चाहिँ एकदमै अब सफा शुद्ध हुन्छ भनौँ न। त्यसमाथि पनि लामा गुरुले ध्यान चाहिँ राम्रोसँगले गरेर चाहिँ अब मृतकको घेवा गरिदियो भने त झनै राम्रो हुन्छ अघि। यो घेवाहरू भन्ने कुरा चाहिँ एकदम ध्यान रहेछ कि तपाईँको ध्यान गरेर चाहिँ गर्नुपर्ने रहेछ नि, त्यत्तिकै गर्ने होइन रहेछ। यो बजाएर रङ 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 बजाएर मात्रै गर्ने त होइन रहेछ अघि। त्यहाँनिर मृतकको घेवा गर्दाखेरि चाहिँ अब नेलुङ नेलेनहरू भन्छ, त्यतिखेर त अब त्यहाँ मृतकलाई अब के अरे बोलाएर राखेर चाहिँ अब त्यहाँनिर एकदम उसलाई वाङहरू दिएर चाहिँ गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले अनि धाके भन्छ है, आफूलाई पनि एकदमै ध्यान गर्नुपर्ने हुन्छ। आफू अब आफूले कुन चाहिँ पाठ पढिरहेछ र कुन चाहिँ भगवान्लाई ध्यान गर्नुपर्ने, त्यो भगवान् चाहिँ आफू स्वयं सम्झेर चाहिँ हामीले अनि घेवाहरू गर्नुपर्ने हुन्छ। त्यो प्रकारले चाहिँ गर्नुपर्छ। नुन तेलहरू बारेर चाहिँ खासै त्यस्तो अब नुन तेलले कुनै असर त पर्दैन, त्यसैले गर्दाखेरि नबार्दा पनि हुन्छ जस्तो लाग्छ अघि, लाग्छ होइन, अब बार्नु पर्दैन भनौँ न। अर्को क्वेसन चाहिँ यहाँनिर एन्जेला लामा होइन, शीतल लामा रहेछ कि। शीतल लामा, मेरो डेट अफ बर्थ 2061 साल 3 महिना 5 गते हो। मेरो यो वर्ष बाहिर जानलाई कस्तो छ? अनि मेरो भाइको 2063 साल 7 महिना 22 गते, भाइको पढाइ कमजोर छ, के गर्नुपर्छ होला अब भनिदिनुहोस् न भनेर चाहिँ हजुरले भन्न चाहनु भएको हो कि। तपाईँ चाहिँ सिङटे काचाखामको बाँदर वर्ग रहेछ। तपाईँको भाग्यलाई हेर्दाखेरि यसपालि अलिकति कमजोर छ अघि। तपाईँलाई ग्रह पनि छ अनि कमजोर छ। बाँदर वर्गलाई त अब त्रिअनुकूल ग्रह छ नि त, अनि भाग्य पनि अलिकति कमजोर रहेछ अघि। तपाईँलाई अलिकति गाह्रो गाह्रो चाहिँ हुन्छ होला यो वर्ष चाहिँ, तपाईँले कोसिस गर्नुहोस् अघि। अनि अब कोसिस गर्नेको त हुन्छ भन्ने एउटा अब भनाइ पनि छ नि होइन, कोसिस चाहिँ गर्नुहोस्, तर अलिकति बिचमा बाधा चाहिँ हुन्छ कि। अनि तपाईँको भाइ को चाहिँ मेखी अनि आगो खाम कुकुर वर्ग रहेछ, अलिक रिस रिस पनि रहेछ जस्तो लाग्यो मलाई अघि।
अनि कुकुर वर्ग रहेछ, के अरे कुकुर वर्गलाई यसपालि 7.5को ग्रह छ। तपाईँहरू दुईजनालाई ग्रह रहेछ नि त, तपाईँलाई त्रि अनुकूल ग्रह अनि तपाईँको भाइलाई 7.5को ग्रह। अब पढाइमा हेर्दाखेरि यो वर्ष अलिकति ठिकैको होला जस्तो छ पढाइ, कि त्यस्तो नराम्रो पनि नहोला, ठिकैको हुने रहेछ। अर्को चाहिँ यहाँनिर ड्रमा शेर्पा 2055 साल असोजको के कस्तो छ भनेर चाहिँ अब भन्नुभएको छ कि 2055 साल असोजको चाहिँ अब साग पाक माटो खाम अनि बाघ वर्ग पर्नु गयो। बाघ वर्गलाई त्यस्तो कुनै ग्रहहरू छैन, आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छ, अधिकार पावर अलिकति कम रहेछ, भाग्य पनि राम्रो छ यसपालि, सातुमा आफूसँग राम्रोसँगले बसेको छ, शुद्ध गर्नुपर्ने त्यस्तो केही पनि छैन। याङजी कालिम्पोङबाट भनेर चाहिँ भन्नुभएको छ कि मेरो छोरा 13 जुलाई 1994 उसको इष्टदेव अनि लकी नम्बर, कलर अनि के कस्तो छ भनिदिनुहोस् न भनेर भन्नुभएको छ कि तपाईँको छोरा पनि सिंहखी रहेछ, काष्ठखामको कुकुर वर्ग रहेछ कि कुकुर वर्ग भन्ने बित्तिकै कुकुर वर्गलाई तपाईँले के कस्तो छ भनेर सोध्नुभयो नि होइन, कुकुर वर्गलाई चाहिँ 7.5को ग्रह छ। अनि यहाँनिर तपाईँले लकी नम्बरहरू सोध्नुभयो अघि, अनि लकी नम्बरलाई हेर्दाखेरि 6 नम्बर पर्यो, सेतो कलर फाप्छ। इष्टदेव चाहिँ गुरु रिम्पुछे हो, गुरु रिम्पुछेको ध्यान साधनाहरू गर्नु लाउनुहोस्, यसपालि पनि ग्रह छ नि त, ध्यान साधनाहरू गर्नु लाउनुहोस्, अलिकति जपहरू गर्नु लाउनुहोस्। अनि जपहरू गऱ्यो भने आफूमा आउने ग्रहहरू पनि काटिन्छ भनौँ न। मनिषा लेप्चा, मेरो जिउ दुख्छ किन होला भनेर चाहिँ अब उसको मेन अब क्वेसन चाहिँ यो हो नि त अघि। अनि डक्टर पनि देखाइसक्यो, हस्पिटलमा देखाइसक्यो, अनि भएन भन्ने कुरा रहेछ। डेट अफ बर्थ चाहिँ 16/12/1997 हो भनेर भन्नुभएको छ तपाईँले अघि। तपाईँ चाहिँ मे लाङ आगो खामको गाई वर्ग रहेछ, गाई वर्गलाई यसपालि चाहिँ राम्रो छैन, चतुर्घात ग्रह छ भनेर चाहिँ अब सुरुदेखि नै भनेको छ नि त हामीले। अनि त्यही माथि पनि यो के अरे सातो पनि अलिक खराब रहेछ, 9 ग्रह पनि चलेको छ, त्यसैले गर्दाखेरि तपाईँलाई त्यसरी अब जिउहरू दुख्ने त्यस्तो भएको हो। अनि तपाईँले चाहिँ यसो के अरे अलिकति अब ग्रहको पूजाहरू गर्नुहोस् अथवा बुट्टीहरू लाउनुहोस् अघि, त्यसले पनि आफूलाई धेरै अब सहज पार्छ भनौँ न, धेरै अब राम्रो पार्छ। अर्को चाहिँ यहाँनिर बेरी भनेर छ कि, नाम त छैन रहेछ, बेरी भनेर छ। अनि 2060 साल 12 महिना 16 गतेको यो वर्ष विदेश जानलाई कस्तो छ भनेर चाहिँ तपाईँले क्वेसन गर्नुभएको रहेछ। सिङटे अनि काष्ठखामको बाँदर वर्ग रहेछ नि, भाग्यलाई अलिकति दोष छ, यसपालि अलिकति गाह्रो छ तपाईँलाई। अनि तपाईँले अब कोसिस चाहिँ गर्नुहोस्, अब हामीले यति त भन्ने हो नि अघि, अलिक गाह्रो चाहिँ छ, कोसिस गऱ्यो भने त अब हुन्छ होला नि। सन्दीप लोप्चन, मेरो डेट अफ बर्थ 2057 साल 4 महिना 23 गते हो, मेरो यो वर्ष कस्तो छ? सबले एउटै क्वेसन मात्रै गर्ने रहेछ कि बाहिर जान कस्तो छ? तपाईँ चाहिँ च्यापडुक फलामखामको गडुल वर्ग रहेछ, गडुल वर्गको त लो चलेको छ नि यसपालि होइन, अनि लो चलेको छ के अरे यहाँनिर भाग्यमा हेर्दाखेरि भाग्य पनि अलिक दोष छ तपाईँको, यसपालि अलिकति कता कता गाह्रो चाहिँ छ, तपाईँलाई अलिक गाह्रो चाहिँ हुन्छ। प्रकाश तामाङ दार्जिलिङबाट, हाम्रो परिवारमा अनि कुकुर वर्ग, बिरालो वर्ग र मुसा वर्ग छ, परिवारमा त्यस्तो हानि नोक्सानी के कस्तो होला भनेर चाहिँ तपाईँको क्वेसन यो रहेछ अघि। अनि कुकुर वर्ग भए तापनि, बिरालो वर्ग भए तापनि, मुसा वर्ग भए तापनि फरक त त्यस्तो त पर्दैन, तर कुकुर वर्गलाई यसपालि के चलेको छ भन्दाखेरि 7.5 ग्रह चलेको छ, मुसा वर्गलाई यसपालि त्रिअनुकूल ग्रह चलेको छ, ग्रह चाहिँ दुईजनालाई चलेको छ कि। अनि ग्रह काट्नुभयो भने फरक परेन, नत्र भए अब एउटै परिवारमा कुकुर, बिरालो, मुसा वर्गहरू छ भन्ने बित्तिकै नराम्रो त्यस्तो हुन्छ भन्ने केही पनि छैन। ग्रह चलेको बेलामा अलिक फरक पर्छ, त्यो अर्को कुरा हो है, नत्र भए त्यस्तो सोधा गर्नु पर्दैन। स्वास्तिका राई फ्रम दार्जिलिङ, मेरो डेट अफ बर्थ 20 अक्टोबर 1989 हो, बिमार मात्रै हुन्छु, के उपाय गर्नु छ बताइदिनुहोस् न भनेर भन्नुभएको छ कि। अब तपाईँले बिमार भइरहेको रहेछ अघि, यसो गर्नुहोस्, अब तपाईँले यसो अब तपाईँको आफ्नो इष्टदेवको जपहरू गर्नुहोस् अघि, जपहरू धेरै गर्नुपर्छ। अनि इष्टदेवको ध्यान साधनहरू गर्नुभयो भने पनि राम्रो हुन्छ। अब हस्पिटल देखाउनु भइसक्यो होला सायद त्यो कि, अनि हस्पिटल देखाउनु भइसक्यो भने अनि अझ जाति भएन भने आफ्नो इष्टदेवकै जपहरू गर्नुहोस् अनि बुट्टी पनि लाउनुहोस्। अब हामीले भने यही रहेछ नि, हाम्रो उपाय भनेको यही हो कि, नत्र भए अब ग्रह चलेको छ भने त पूजा गराउनु पर्ने हुन्छ नि त। अनि मसानी तामाङ अरुणाचल प्रदेशबाट रहेछ अघि। अनि पढाइको विषय लिएर अब के अरे यो के अरे 12 क्लास पढिसकेर चाहिँ अब कुन चाहिँ विषय लिएर चाहिँ पढ्दा राम्रो हुन्छ भनेर क्वेसन गर्नुभएको रहेछ कि। यो कुराहरू चाहिँ हजुरले नै अब तपाईँलाई कुन चाहिँ पट्टि इन्ट्रेस्ट छ त्यतापट्टि जानु पऱ्यो नि। सबै कुरा हामीलाई अब के कसो होला भनेर सोध्नु भयो भने अघि त्यो अलिकति नहोला कि यो विषय लिएर चाहिँ त्यति नहोला अघि। जस्तै अब ग्रह छ के छ कसो छ त्यो त अब बताउन सक्छ नि हामीले है। तपाईँको अब भविष्यको अलिकति के कसो रहेछ सानो डाइरेक्सन दिने मात्रै सक्ने हो नि। पढाइ चाहिँ कुन चाहिँ पढाइ पढ्नुपर्ने हो त्योहरू त अलिकति अप्ठ्यारो पर्छ हामीलाई पनि भन्नु। लाप्पादेखि शेर्पा छिरिङको मिनिङ भनिदिनुहोस् न भनेर भन्नुभएको छ कि यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने रहेछ। हामी सबैजनाले चाहिँ छिरिङ छिरिङ भनेर छ नि अघि, छिरिङ होइन नि छेरिङ हो नि त अघि। छेरिङ, छे भनेको आयु, रिङ भनेको लामो हो भनेको, आयु लामो हो भन्नु चाहेको। खास चाहिँ मान्छेको नाम राख्छ नि हामीले, छेरिङ हो नि त खास। छेरिङ छेरिङ भन्नुपर्छ, छिरिङ भन्नु हुँदैन, छिरिङ होइन है। अनि छेरिङ हो है। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। अबदेखि छिरिङ छिरिङ नभन्नुहोस्, छेरिङ भन्नुहोस् सबैजनाले। घरमा अब कसैको नाम त्यसरी लामाहरूले चाहिँ छेरिङ भनेर राखेको छ भने छेरिङै भन्नुहोस्। छेरिङ भनेको आयु लामो भनेको है। अनि यो कुराहरूलाई पनि हामीले बुझ्नै पर्ने रहेछ नि। कति कुरा चाहिँ हामीले अलिकति शब्दलाई अलिकति के अरे त्यो शब्दको अर्थ के अरे बुझ्नु नसक्ने गरी चाहिँ हामीले बोलिदिने रहेछ क्या। तपाईँको छिरिङ भन्दाखेरि अर्थै आएन, त्यहाँनिर कुनै पनि अर्थ आएन। छेरिङ भन्दाखेरि अर्थ आयो नि त। यस्तो कुराहरूलाई पनि हामीले अलिकति बुझ्नै पर्छ। यो पनि एकदमै राम्रो छ क्वेसन। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरहरूले क्वेसन आन्सर दिनुभएको छ अघि राम्रोसँगले दिनुभयो। अब यसरी नै हामीले अगाडि बढ्नुपर्ने रहेछ। अब क्वेसनहरू एउटा एउटा सोद्धा भए पनि जानुपर्ने रहेछ, नत्र भए खालि यो के अरे तपाईँको यो फल बतायो, यो फल एकदम इम्पोर्टेन्ट चाहिन्छ हामीलाई। त्यहाँदेखि हजुरहरूको क्वेसन जुन चाहिँ छ है, मेरो यस्तो यस्तो हो, यस्तो के भएको छ कसो भएको छ, त्यो मात्रै बताउँदाखेरि पनि अलिकति नहुने रहेछ है। मैले पनि क्वेसन गरेँ भने तपाईँहरूलाई पनि अलिकति ज्ञान पाउने त्यो चाहिँ छ कि। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोला, अनि नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै म प्रवीण टासी छेपिल बिदा चाहे। हस् त, धन्यवाद।